Welcome back to new vlog. आज पनि म फेरि बेसीसरदेखि सुरु गर्दैछु। हेर्न सक्नुहुन्छ नाक देख्नुभयो नि कस्तो भइरहेछ, सबै छाला उक्किँदैछ। बेसीसरदेखि फेरि म अर्को ट्रिप जाँदैछु, ब्याक टु ब्याक। अहिले चाहिँ निकै रमाइलो हुने भयो है। तपाईँहरूलाई धेरै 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 नयाँ वर्षको शुभकामना। तर दुई ग्रुप छौँ हामी अहिले, हामीसँगै छुट्ने दुई ग्रुपमा निकै रमाइलो हुनुभयो। आउनुहोस् हेर्न जाउँ नयाँ रमाइलो। नयाँ वर्षको धेरै धेरै शुभकामना एभ्री वान। 2081 सालको धेरै धेरै शुभकामना। र अब 80 साल गइहाल्यो, 80 साल राम्रो भयो नि नराम्रो भए पनि चाहना गरौँ, इच्छा गरौँ, 80 साल चाहिँ डेफिनेटली राम्रो नै होस्, सबैजनालाई राम्रो नै।
हामीहरू चाहिँ सबै बसिरहेछौँ होइन, खानासाना खाएर रेस्ट गरिरहेछौँ। सबैजना छौँ। अब चाहिँ हामी निकै ठुलो ग्रुप छ, ठुलो त होइन, दुई ग्रुप भएर ठुलो छौँ, तर हाम्रो अफिसको चाहिँ ठुलो नै भनौँ।
मेरो पनि तर्फबाट तपाईँहरूको 81 साल राम्रो रहोस्, सफल रहोस्।
खानासाना खाइसकेपछि हिँड्यौँ, रोडै रोड हिँड्ने, पुरै त होइन तर थोरै चाहिँ रोड हिँड्नुपर्छ। त्यस पछाडि ट्रेकिङ ट्रायलमा हो, ट्रेकिङ ट्रायल नै हिँडिसकेपछि चाहिँ बिस्तारै बिस्तारै रोडमै आइसकेपछि त्यस्तो गाडी चाहिँ आउँदैन, आनन्दको बाटो छ है नर्मल्ली चाहिँ। अनि त्यस पछाडि बिस्तारै हिँडिसकेपछि हामीहरू यहाँ हाइड्रोमा आउँछौँ। हाइड्रो यो चाहिँ चाइनाले बनाएको हाइड्रो हो होइन। अहिले चाहिँ वेदर चाहिँ एकदम राम्रो छ, त्यस्तो घाम लागेको पनि छैन, पानी परेको पनि छैन। हेर्नु न मकै कस्तो मजाले भएछ। गाउँतिरको त यही नै हो कि मजा लाग्दो, जता जम्मै देख्न पाउने। अस्ति अघिल्लोचोटि आउँदा तपाईँहरूलाई देखाएको मैले, एकदम कम नै थियो। अहिले चाहिँ निकै अलिक ठुलो भइसकेछ अस्तिको भन्दा, आजभन्दा ठ्याक्कै 13 दिन अगाडि त हो नि होइन। हाइड्रोको कुरा गरिरहेको थिएँ मैले। यो हाइड्रो, यो चाहिँ ड्याम हो है, यो चाइनाले बनाएको हो। मैले अरू भिडियोमा पनि धेरै नै भनिसकेँ। यो चाहिँ ड्याम हो। अहिले चाहिँ हाम्रो सबै इन्जिनियर ग्रुप छ नि त, त्यही भएर उनीहरू चाहिँ निकै खुसी भइरहेको थियो यो हाइड्रो भन्दाखेरि, हो हामीहरू जस्तैले बनाएको भन्दै। सबै इन्जिनियर ग्रुप है हाम्रो चाहिँ 10 जना नै रमाइलो छ। एज पनि उस्तै उस्तै एउटै साथीहरू भएको भएर। अनि यो हाइड्रो बनाइसकेपछि माथि छ, धेरै माथि ड्याम चाहिँ होइन, टनलबाट आउँदैछ। हामी चाहिँ यही टनल हुँदै भित्र जाने हो। भोलि ड्याम चाहिँ म भोलिको भिडियोमा देखाउँछु होइन। आज चाहिँ नदीमै छ छनलाई ड्याम, तर हामी ड्यामभन्दा तल नै हो बस्ने। भोलि बिहान अर्ली मर्निङमा चाहिँ सबभन्दा पहिला हामी ड्याम क्रस गर्छौँ। त्यति बेलामा अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई ड्याम देखाउँछु है। तर यो टनल चाहिँ धेरै लामो त छैन, 4.5 मिटरको हो, तर रमाइलो चाहिँ हुन्छ है। यो हाम्रो सायद पहिलो टनल हो हामी हिँडिराख्ने भनेको, अरू ठाउँमा कहीँ पनि टनल हिँड्ने छैन है नेपालको। अनि वाटरफलमा आएर एकछिन बस्नुपर्छ रेस्ट गरेर। अहिले चाहिँ पानी कम छ, तर मनसुन टाइममा निकै नै ठुलो हुन्छ वाटरफल। त्यस पछाडि यहाँबाट धेरै टाढा त छैन होटल, अब 40 मिनटमा अलमोस्ट 6 बजे पुग्छौँ हामी होइन। ग्रुप फोटो लिएर भिडियो बनाएर अगाडि हिँड्यौँ। अनि यो गार्डनहरू सबै भयो, एकदम राम्रो छ। आज हामी बस्ने होटलमा तपाईँहरूलाई मैले फेरि पहिला नै देखाइसकेको छु। आज पनि छोटो भिडियोमा छोटो मिठो भिडियो छ, हेर्नुहोस् है। आज त नयाँ वर्ष हाम्रो चाहिँ रमाइलो हुन्छ जस्तो लागिरहेछ। पानी पर्ने भयो नि त आज, टेन्टमा सुत्नुपर्छ हामीहरू धेरै भएको भएर, तर दाईहरूले बाहिर पानी पर्ने भएर कटेजभित्र लाँदै हुनुहुन्छ टेन्ट चाहिँ।
आज पनि म नादी आइपुगेँ, निकै थाकिरहेको छौँ है। लामो दिन भत्ता नभनौँ, छोटो दिनमा नि ढिला हिँडेको, ढिला आइपुग्यौँ।
अनि गर्ने होइन त नयाँ वर्षको पार्टी हाम्रो चाहिँ सुरु भयो है।
सो भर्खर आइपुगेछु। वेदर फेरि बिग्रिन थाल्यो, पानी पर्न थाल्यो है।
कसले के खान्छ त्यही अनुसार पार्टी हुँदैछ।
अघिल्लोचोटि पनि यहाँ आइपुग्दासम्म केही पनि भएको थिएन, भोलिपल्टबाट पानीले चुटेको, पानी र हिउँले।
सुकुटीहरू सलादहरू रेडी पारिदिनु भएको छ दाइले होइन। हाम्रो चाहिँ भयो अब पार्टी।
हेरौँ योचोटि चाहिँ कस्तो हुन्छ। I wish पानीहरू नपरोस्।